पीडा भयो त तपाईँ फलानु होइन भनेपछि म पनि एकछिन भावुक भएँ। त्यो हुनाले अब
पुण्य सर, तपाईँले त 81 चस्मा लगाएको देख्यो, कमजोर कमजोर आँखा छ भन्नुहुन्थ्यो, चस्मै लाउनु पर्ने भयो
गर्ने हिसाबमा आज चाहिँ चेक जाँच गराएर यो पावरवाला चस्मा चाहिँ लगाइएको अवस्था हो।
बालेनले।
जुन बालेनले गर्नुभएको छ उहाँ सम्मानको पात्र हुनुहुन्छ। यी राष्ट्रका सम्पत्ति तपाईँ हाम्रा साझा सम्पत्ति हुन्, कसैको व्यक्तिगत सम्पत्ति होइन। यी सम्पत्ति सुरक्षित गर्नु पर्छ। मुला थिचिए जस्तो थिचिएको अवस्था छ, रिकभर गर्न टाइम लाग्छ। र
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा देशको लागि बुलन्द रूपमा आवाज उठाउने युवा नेता पुण्य गौतम अनि देशभक्ति युवा पूर्व डिएसपी सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी स्वागत गर्नेछौँ। नमस्कार है तपाईँहरू दुवैजनालाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
Thank you so much.
Punya sir, तपाईँले त 81 चस्मा लगाएको देख्यो, कमजोर कमजोर आँखा छ भन्नुहुन्थ्यो, चस्मै लाउनु पर्ने भयो।
यो आवश्यकता बाध्यता, अहिले मैले पावरको चस्मा अहिलेसम्म प्रयोग गरेका थिइनँ, तर अपराधीहरू जसले मलाई ज्यानलेवा हमला गरेका थिए उनीहरू यही चाहन्थे कि मबाट मेरो दृष्टि गुमोस् र मबाट मेरो आवाज खोसियोस्, तर विधातालाई त्यो कुरा मन्जुर थिएन। त्यसकारण चस्मा उपहार दिनुभयो र आवाज बिस्तारै सही सलामत हुँदैछ।
चस्मा लाउँदा र नलाउँदा के अनुभव रहेछ?
फरक छ, चस्मा लगाएपछि अलिकति सपोर्ट हुन्छ, तर पनि मेरो आँखा कन्डिसनमा आइसकेको छैन। यसले हल्का सपोर्ट हुने हो। मेरो दृष्टि मधुरो भएको छ र
कि पछि ठिक हुन्छ भनेको छ नि डाक्टरले?
त्यो त आशा गर्नुपर्छ। विदेशमा गएर भने पनि म ठिक गर्छु आँखा।
हो है, हुन त आँखा भनेको संसार हो, आँखै गतिलो भएन भने त।
है, एकदम एकदम सही कुरा हो। कुकुर तिहार छ क्यारे होइन, अनि हल तिहार हुँदै, गाई तिहार हुँदै, अब तिहार पनि छपक्कै छायो। पट्काहरू पड्किने, केटाकेटीहरू अहिलेदेखि तिहारको रिहर्सल गर्दैछन्। म कहाँ त जुठो छ, त्यसकारण अब कुरा यो हो।
हजुर हजुर, तपाईँसँग हामीले धेरै कुराहरू गर्थ्यौँ, जनतामाझ राख्थ्यौँ। अब तपाईँ बिमारी भएको, अलिअलि बिसो भएको छ, अब अरू कुरामा किन सोधपुछ गरिराखे भनेर तपाईँको समर्थकहरू, फ्यानहरूले देश विदेशबाट हामीलाई गाली गरिराखेको हुन्छन्। तैपनि कता कता हामीलाई आज मेयर बालेनको विषयमा केही दुई चार शब्द बोलिदिनुहुन्छ कि भन्ने आश छ। यो पशुपतिको गौशालाको माडवारी लहर्नुपर्छ भनौँ अथवा त्यहाँको धर्मशालाबाट उहाँहरूलाई छुटाउनुपर्छ, हटाउनुपर्छ भन्ने कुरा कतिको तपाईँहरूले बुझ्नु भएको छ, त्यो बारेमा केही कुरा राखिदिनुहुन्छ?
अब काठमाडौँ महानगरपालिका not only metropolitan city, it is the capital city, देशको मुटु हो।
हजुर हजुर
र काठमाडौँ महानगरपालिकाको प्रमुख आदरणीय मेयर साहब हर्क बालेन शाहजीको जुन प्रयत्न छ, सुशासन दिउँ, विकास गरौँ, अनि त्यसपछि धन्दा सेठहरूको पन्जाबाट यहाँका राष्ट्रिय सम्पत्तिहरू राज्यलाई फिर्ता गरौँ भन्ने उहाँको सतत प्रयत्न छ।
हजुर।
हामीले कुनै जाति विशेषमाथि वितृष्णा फैलाउने भन्दा पनि माडवारीहरूले किन आफ्नो कल्चर भुले, किन हिजोका माडवारी जस्ता रहेनन्, किन बनवारीलाल मित्तलको जस्तो चरित्र उनीहरूमा आएन, किन नाफाको रफू चक्करमा उनीहरूले हाम्रो यो जुन जैविक उत्पादनहरूलाई नै तहस नहस गराए, किन नेपालको राष्ट्रिय सम्पत्तिमाथि राज्य सत्ता प्रयोग गरेर अथवा बिचौलियाहरू प्रयोग गरेर उनीहरूले आँखा गाडे, र्याल छुवाए, छिटो धनी बन्ने मार्ग रोजे। त्यसको परिणामस्वरूप उनीहरूलाई प्राप्त दैविक दण्ड त उनीहरूले थाहा पाउनु पर्ने हो। उनीहरूको आयु घटिरहेको छ। उनीहरू यसै पनि भगवानलाई छलेर यसरी देशलाई धोका दिएर जनतालाई मारेर नक्कली विषादीयुक्त एकदमै क्यान्सर लगाउने, मृगौला रोग लगाउने जुन ढङ्गको तरकारी र फलफुल बेचिरहेका छन्, त्यो अन्तर्गत उनीहरूका केटाकेटीहरू पनि विषादी प्रयोग गरेर मरिरहेका छन्। कतिपय विदेशमा जुवाको अखडामा चरिनाङ्गो भएका छन्। आखिर जाने बाटो त्यही स्वर्ग हो अथवा नर्क खस्ने काम किन गर्ने भन्ने कुरोमा माडवारीहरूले सोच्नु पर्यो। र माडवारी लगायत माडवारी जस्तै बन्न चाहने हाउडेहरू पनि छन् यहाँ, जो सुशासन विकासको कुरा गर्छन् तर आफै चुर्रुम्म भ्रष्टाचारमा डुबेका छन्। यी सबैको सद्बुद्धि आओस् भन्छु म।
अदालतले बालेनको पक्षमा, महानगरको पक्षमा फैसला गर्यो रे, त्यहाँ तालचा लगायो रे भन्ने पनि सुनियो, देखियो, त्यो ठिकै हो है? त्यसो भए
होइन, त्यसैले त न्यायको मन्दिर।
न्यायालय भनेको न्यायको मन्दिर, न्यायाधीश भनेको न्यायमूर्ति।
हजुर
अब आदरणीय मेयर साहबले अब 5-10% मारवाडी त भयङ्कर राम्रा छन्, देशभक्त छन्, विकासवादी छन्, उनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ। उनीहरू विकासका संवाहक पनि बन्छन्, सूत्रधार पनि बन्छन्। अरू चाहिँ दलाल नोकरशाही पुँजीवादी बने, देशको अर्थतन्त्रको धमिरा भए, जति पनि सार्वजनिक जग्गाहरू कराप झ्याप बनाएर बसेका छन् र उनीहरूलाई चाहिँ खेद्ने भन्ने शब्द चाहिँ अलिकति यो हिंसात्मक भयो। उनीहरूलाई कानुन त त्यहाँबाट बेदखल गर्नुपर्छ र उनीहरू आफ्नो इलम पेसामा इमान्दारीपूर्वक लागुन् न, दुई पैसा नाफा कमाउन्, एक पैसा दान गरून्, उनीहरूको चरित्र त्यो हो नि त। तर आज उनीहरू खरबौँ पैसा कमाउने तर केही कनिका छरे जस्तो गर्ने, पापै पापको कुण्डमाथि डुबेका छन्। र मेयर साहबले अहिले जुन प्रयत्न गर्नुभएको छ, खास गरी सरकारी जमिनहरू कब्जा गरेर बस्ने, सरकारी सम्पत्तिमा राईदाई गर्ने, रजगज गर्नेहरूलाई ढिम्किन पनि नदिने उहाँको जुन प्रयत्न छ, त्यो हेर्दा चाहिँ फिलिपिन्सको अहिलेको राष्ट्रपति रोड्रिगो डुटर्टे जस्तै पारा उहाँले ल्याउनु भएको छ। उहाँ पनि पहिला मनिलाको मेयर हुनुहुन्थ्यो र यो बाँकी कुरो हाम्रो डिएसपी साहबले गर्नुहुन्छ।
हजुर हजुर हुन्छ सर। एकपछि अर्को रूपमा बालेन शाहले, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले राम्रो कार्य गर्दै जाँदा तपाईँले कसरी के गरी बुझ्नु भएको छ बालेन शाहलाई? कुन रूपले लिनुहुन्छ उहाँलाई, उहाँको कार्यलाई? डिएसपी सरलाई सोध्न चाहेँ मैले।
मूलत के छ भन्दा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्छ।
हजुर
अब एउटा देशको एउटा आवाज पनि हो, देशको नेतृत्व पनि हो।
हजुर
मुलुक र माटोलाई चाहिने एउटा असल व्यक्तित्व र चाहिने निष्कलङ्कित निष्ठावान र चाहिँ दया होइन, बुद्धत्वको चाहिने मार्गलाई अवसरण गरेको शान्तिप्रिय एउटा नेतृत्वको जुन यो अवस्थाले हामी चाहिँ अझै पनि खुसियालीको अवस्थामा छैनौँ।
हजुर हजुर
मूलत उहाँको चाहिँ नि अस्ति डक्टरको फलोअप उसमा चाहिँ आँखाको कमजोरीको हिसाबमा फलोअप गर्ने हिसाबमा आज चाहिँ चेक जाँच गराएर यो पावरवाला चस्मा चाहिँ लगाइएको अवस्था हो।
हजुर कुन नेताको?
र उहाँको चाहिँ के भन्दा दृष्टि चाहिँ के भन्दा अब अलिकति कमजोर छ, उसले राम्रोसँग देख्न सक्नुहुन्न, धोरमुर्ने अवस्था छ।
यो कुरा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि जाहेर गरेका छौँ।
अब त्यो बेलामा चाहिँ अब सम्मानित प्रधानमन्त्रीज्यू पनि भनौँ एकदम गहिरिएर भनौँ सबै कुराहरू निहालेर त्यहाँ भनौँ रिपोर्टिङ भएको अवस्था पनि हो। सम्मानित प्रधानमन्त्रीज्यूले हाम्रो भेटघाटलाई एउटा फलदायी र चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै अब कसरी चाहिँ थप गर्ने, तपाईँ किन छिटो चाहिँ डिस्चार्ज हुनुभयो भन्ने कुरा पनि आए। त्यस अर्थमा आज चाहिँ नि यो चस्मा पावरवाला चस्मा लगाउनु भएको छ। केही हदसम्म चाहिँ धोरमोराउँदो भन्दा अलिक भनौँ यसले अलिकति भनौँ सुविधा दिएको छ र चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भोलि यहाँको प्रश्नमा आएँ।
ठिक छ, मैले हजुर हजुर ए म त तपाईँले मेरो प्रश्न सुन्नु भएन त भन्ने रोक्न खोजेको।
रहे कुरो के त यहाँको प्रश्नमा आएँ। रहे कुरो के त भन्दा देश मुलुक माटो होइन एउटा नीति थिति सिस्टम पद्धति र चाहिँ के भन्दाखेरि नियतिमा निर्भर भएको हुन्छ।
हजुर
आज देशमा हामीले चाहेका नेतृत्वहरूले पटक पटक सत्तामा गएर देश दुनियाँ र त्यहाँ राष्ट्र र निर्माणको लागि युवा स्वरोजगारको लागि विविध बहुआयामिक पाटाहरूमा सफल चाहिँ के भन्दा उनीहरूले चाहिँ कार्य सफलता दिन सकेनन्, जनताको माग र सम्बोधनलाई पनि भनौँ समाधान गर्न सकेनन्। त्यो अवस्थामा एउटा के त भन्दा जनताहरूको आक्रोश भन्नुहोस्, आवेश भन्नुहोस्, वितृष्णा भन्नुहोस्, अब यिनीहरूबाट चल्दैन भन्ने हिसाब किताबमा जसरी स्वतन्त्र रूपमा भनौँ आउनुभएका भनौँ मेयर बालेन, यो मेट्रोपोलिटन सिटीका चाहिँ not only mayor होइन, यो this city is the capital city of country भन्ने कुरा पनि छ, देशको एउटा मुटुक पनि हो होइन। उहाँले चाहिँ उहाँकै अन्डरमा चाहिँ सिंहदरबार, राष्ट्रपति भवन र सर्वोच्च अदालत समेत भनौँ त्यो एउटा स्थानीय उमा स्वायत्तता अन्तर्गत पर्ने कुराहरू पनि छन्। अब बालेन एउटा चाहिँ के भन्दा देशको एउटा चाहिँ भनौँ यो देशलाई रूपान्तरण गर्ने सवालमा चाहिँ यो सर्वप्रथम काठमाडौँ मेट्रोपोलिटन सिटीलाई एउटा चाहिँ सांस्कृतिक सहरको रूपमा यहाँको भएको अतिक्रमण कुराहरू भनौँ व्यापारीहरूले अथवा बिचौलियाहरूले अथवा भूमाफियाहरूले जुन एउटा चाहिँ सार्वजनिक जग्गा सम्पत्ति कब्जा गरेर चाहिँ अरबौँ खरबौँको चाहिँ घोटाला गरेका छन्, मातृभूमिलाई चाहिँ सिधै चाहिँ के भन्दा चिरहरण गरेका छन्। यसलाई व्यवस्थित गर्नको लागि जुन उहाँले कदम चाल्नुभएको छ, स्वागत योग्य पनि छ, उहाँको पक्षमा हामी पनि छौँ, सारा जनता पनि छ। तर त्यही पनि अझै उहाँ चाहिँ अग्नि परीक्षामा हुनुहुन्छ, अग्नि परीक्षामा हुनुहुन्छ है।
ए
त्यो हुनाले उहाँले चाहिँ के भन्दा अब चाहिँ यो नगरवासीलाई के कस्ता सुविधाहरू दिने, अब जस्तै के छ भन्दाखेरि अब ठाउँ ठाउँमा चाहिँ एउटा टेलिफोनका बुथका कुराहरू भए होइन, सरसफाइको अझै चाहिँ राम्रो कुराहरू भए। अब जस्तै सांस्कृतिक भनौँ यो सम्पदाहरूमा होइन, विश्व सम्पदा सूचीमा आएका पशुपतिनाथ होइन, भनौँ विभिन्न खालका गुम्बा मस्जिद जे छन् तिनलाई चाहिँ रङ रोगन यावत कुराहरूमा आज पशुपतिमा चाहिँ विभिन्न खाले विकृति भू अतिक्रमण र पशुपतिनाथलाई चाहिँ एउटा देवालयले चाहिँ व्यापार बनाइएको छ। एउटा पशुपतिनाथको मन्दिरमा रङ छैन, रोगन छैन, सरसफाइ छैन, एउटा खन्जड अवस्थामा बनाइएको छ। जुद्ध शमशेरले बनाएका पुलहरू अझै विद्यमान छन्। त्यो हुनाले विकास निर्माणको साथसाथै यसलाई अझै चाहिँ गम्भीर रूपमा अगाडि बढ्न लाई चाहिँ सबै जनताको समर्थन पाएको व्यक्तित्व हो। र अहिले चाहिँ जिल्ला अदालतबाट चाहिँ के भन्दा धर्मशालालाई चाहिँ नगरपालिकामा हस्तान्तरण गर्ने हिसाबमा उहाँले तालचा पनि लगाउनु भएको छ, आदेश पनि आएको अवस्था हो।
हजुर।
यसमा चाहिँ भन्दा हामीले सम्पूर्ण मारवाडीहरूलाई दोष दिने, केही मारवाडीहरूबाट देश दोहन भएको अवस्था छ। यहाँ तपाईँको अरब कमाएर चाहिँ तपाईँको भन्दा दिल्ली बम्बईमा विभिन्न ठाउँमा देशको पैसा लगाएर बाहिर लगानी भएको कुराहरू छ। यहाँको पैसा यहीँ नै चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। आज तिहारको चाहिँ आज यमपञ्चक होइन, सुरुको दिन आज कुकुर तिहार। त्यसैले चाहिँ के भन्दा सबैलाई देश तथा विदेशमा रहेका व्यक्ति तथा नेतृत्वमा यस पर्वले चाहिँ के भन्दा सबैमा चाहिँ सुखद समृद्ध र चाहिँ शुभकामना पनि टक्राउन चाहन्छौँ। र साथै यो पर्वलाई विकृतिमय पटाका पड्काउने, अस्ति दैलेखमा तपाईँको रकेट बम पड्काएर एकजनाको मृत्यु भयो हेर्नुहोस्, त्यो जाँड रक्सी खाने, भनौँ नखेल्नु जुवा र तास होइन, धनको नासो जीवनको वनवास, जुवामा पैसा उ गर्नु, विकृतिजन्य कुराहरू गर्नु होइन, अश्लीलताहरू देखाउनु, यो कुराहरूले हाम्रा पर्वलाई चाहिँ ऐतिहासिक सांस्कृतिक र पौराणिक तथ्यमा आधारित भएका यी चिजहरूलाई सुरक्षित, संरक्षित र मर्यादित बनाएर अगाडि बढ्नको लागि पनि हामी सबैमा अपिल पनि गर्दछौँ।
खेल्ने भयो भने छोड्न पर्यो।
र रहेको कुरा के भने होइन माड होइन, तपाईँको चाहिँ भन्दा 1997मा जुद्ध शमशेरको पालामा त्यो चाहिँ के भन्दा त्यहाँको छाडा भनौँ साँडे बाछाहरूलाई घाँस सास उत्पादन गरेर त्यहाँनिर उ गर्नको लागि दिएको जग्गालाई त्यो रोपनी जग्गामा सालको चाहिँ 51,000 लिएर त्यहाँ कति ठगी भएको छ, सटर खोलिएका छन्, लाखौँको चाहिँ गरेर त्यो पशुपतिनाथको धर्मशालाको नाममा त अधर्म चाहिँ ठग नीति अप्नाएको हुनाले परिष्कृत र पारदर्शी हुनुपर्छ।
मारवाडीलाई हटेको त्यसो भए ठिकै हो, गौशालाबाट मारवाडीलाई हटाएको।
महानगरपालिकाको स्वायत्त शासन अन्तर्गत अधिकार क्षेत्रमा राख्ने हुनाले त्यो जुन
अहिलेसम्म कसैले पत्ता नलागेको, कसैले गर्न नसकेको कुरा गरेका हुन् बालेनले।
बालेनजीले गर्नुभएको छ उहाँ सम्मानको पात्र हुनुहुन्छ। यी राष्ट्रका सम्पत्ति तपाईँ हाम्रा साझा सम्पत्ति हुन्, कसैको व्यक्तिगत सम्पत्ति होइन। यी सम्पत्ति सुरक्षित गर्नुपर्छ। अतिक्रमण गरेका, नक्सा नभइकन घर बनाएका, व्यथिति मचाएका यी कुराहरूलाई रोक्नुपर्छ। र अहिले पनि चाहिँ के त भन्दा जस्तै अब प्रधानमन्त्रीज्यूलाई विभिन्न खालको 3 महिना नहुँदै गोल्डेन भनौँ न एउटा चाहिँ हनीमुन डे चाहिँ नबित्दै दुनियाँ खालको विरोध प्रतिरोध चाहिँ विदेशी डिजाइनमा होइन, विदेशी डिजाइनमा राजदूतहरूलाई प्रयोग गरेर चाहिँ मान्छेलाई भड्काएर चाहिँ के भन्दा अहिलेको प्रधानमन्त्रीलाई गाली बेइज्जतका कुराहरू आएछन्। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो। भ्रष्टाचारी भनेर कसैलाई भनिन्छ भने प्रमाणसहित भन्नु पऱ्यो नि त, प्रमाणसहित भन्नु पऱ्यो नि त। यो खालमा यो काण्डमा यो रसिद लिएर योबाट यसरी पैसा खाएर यो त्यसरी बोल्नु पर्ने, जथाभावी व्यक्तिले बोल्नै पाइन्छ भनेर कसैले कसैलाई मानहानि पनि गर्ने, भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशद्रोही भन्न मिल्दैन। यो चाहिँ तर रहेको कुरो के भन्ने
अहिले के अहिले प्रधानमन्त्री केपी ओलीले सपोर्ट गर्दै आयो बालेन शाहलाई।
अनि सपोर्ट गर्ने कुरो होइन।
यो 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 मारवाडी हटाउने यो धर्मशालाको यो विषयमा चाहिँ बोल्दै बोलेन है उहाँले।
यिनी हामीले पहिले भने यो एउटा स्ट्यान्डबाजी हो। जस्तै कुलमानजी पनि हामीले समर्थन गरेका, माइती घरमा उहाँलाई चाहिँ उहाँको समर्थनमा उहाँ हामीले पिटाइ पनि डन्डा पनि खाएको हौँ।
हजुर,
हाम्रो केपी शर्मा ओली उहाँको विपक्षमा हुनुहुन्न सम्मानित प्रधानमन्त्री, उहाँ सिस्टमबाट जाने कुरा, ए कुलमानलाई हटाएर हटाउँदैछन् रे, यो गरेका छन् रे, चाहिने रे, ताई तुई हो हल्ला हा हु बिना कामको चाहिँ कुराहरू गरेको अवस्था छ भने सिस्टमबाट चलिरहेको अवस्थामा एउटा फन्डा मचाएर बदनाम गर्ने त देशका स्वदेशी र विदेशी शक्ति प्रयोग गरेर अहिलेको प्रधानमन्त्रीलाई काम गर्नको लागि छेकबार गरेको पक्कै हो।
ए यो हल्लै मात्र हो।
हामीले चाहिँ वाचनसीमा जानुपर्छ। देशको प्रधानमन्त्रीले पनि साँच्चै र देशको देश दुनियाँ र चाहिँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, सहकारी पीडितको हकमा निर्मम भएर अगाडि बढ्नुपर्छ। यही नै अहिले देशको माग पनि हो। अर्थतन्त्र धाराशायी भएको छ, देश थला परेको छ, देशलाई बचाउनु छ, अर्थतन्त्रमा समृद्धि र विकासलाई अगाडि बढाउनु छ, युवालाई रोजगार दिनु छ, वृद्धहरूको सम्मान गर्नु छ, एकल महिलाको सम्मान गर्नुपर्छ, बच्चा बच्चीको नैतिक अनुशासन र आचरणलाई अगाडि बढाउनु छ। देश हाम्रो, यो मुलुकलाई राम्रो संसारको एउटा सभ्य भव्य र युगान्तकारी परिवर्तन गर्ने सवालमा अहिलेको प्रधानमन्त्रीलाई छुट छैन, उहाँले गर्नुपर्छ। बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता नेतृत्व हुन्, यी गणतन्त्रको चाहिँ फुलबारीमा फुलेका फुलहरू हुन्, यिनलाई सम्मान आशीर्वाद दिएर चाहिँ होमा हस्ती मिलाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो मामलामा चाहिँ के भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री चाहिँ के भन्दा पोजिटिभ हुनुहुन्छ, हेर्न प्रत्यक्ष बेचेर आम्ने सामने कुरा भइसकेपछि बल्ल बुझ्ने कुरा अनर्गल, बिना कामको चाहिँ तुक आरोप र प्रत्यारोप लगाउनु।
मारवाडीहरू। हजुर हजुर,
यहाँ त जो मिडियामा बोलिरहेका छन् एकले अर्कोलाई गाली गर्ने बाहेक केही पनि छैन। विज्ञ विश्लेषकहरू बिकेका छन्, उनले सही सल्लाह, एउटा विरोधमा विरोधको समाधान के, तपाईँको चाहिँ समस्या समाधान सहितको त तर्क दिने चाहिँ कुचेष्टा कसैमा छैन। विज्ञहरू मौन भएको कारणले, विज्ञहरू बिकेको कारणले, केही मिडियाहरू चाहिँ के भन्दा व्यापार गर्ने नियति भएको कारणले राष्ट्रको चाहिँ यो अनुशासन, मर्यादा, नैतिकता, सिस्टम र विधिमा चाहिँ कुठाराघात भएको पक्कै पनि हो। र अहिले चाहिँ के भन्दा बालेनले जुन एउटा कदम अप्नाएका छन् उनलाई समर्थन पनि छ, आशीर्वाद पनि छ, राष्ट्रदेवको आशीर्वाद प्राप्त होस् र उहाँ चाहिँ अझै चाहिँ भनौँ सल्लाह सुझाव लिएर देश र मुलुकको हकमा विशेष गरी चाहिँ मेट्रोपोलिटन महानगरपालिका चाहिँ काठमाडौँलाई हराभरा होइन एउटा रमणीय र विश्वकै रङ्गमञ्चमा एउटा उदाहरणीय सहरको रूपमा स्थापित गर्नको लागि अगाडि बढ्नुभएको छ।
हजुर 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 ठिक छ, ठिक छ सर। अब हजुर हजुर
उहाँलाई समर्थन पनि छ। आज सम्मानित अदालतले पनि चाहिँ के भन्दा अदालत भनेको उहाँले भन्यो, अदालत भनेको मन्दिर हो, मन्दिरमा बस्ने चाहिँ भगवान् भनेका न्यायमूर्ति हुन्। न्यायमूर्तिबाट चाहिँ जस्टिफिकेसन भएको छ, आदेश आएको अवस्था छ। कानुन सबैको कानुनको नजरमा सबै समान हुनुपर्छ, समानुपातिक न्याय, समानुपातिक चाहिँ के भन्दा अवसर, समानुपातिक अवसर, समानुपातिक रूपमा भुइँ मान्छेदेखि लिएर टप अफ the लेभलको चाहिँ नेतृत्वसम्म चाहिँ भन्दा समान कानुनलाई प्रभाव गर्नु छ। कानुनले नै समाज र परिवार र राष्ट्रलाई चाहिँ के भन्दा एउटा भनौँ सुसंस्कृत एउटा चाहिँ बाटोमा ल्याउने एउटा पाटो भनेको लगाम भनेको एउटा के हो भन्दा कानुन हो। कानुनलाई सबैले मान्नुपर्छ। अहिले चाहिँ कानुन नमान्नाले आज चाहिँ के भन्दा अब तपाईँको चाहिँ के भन्दा रोडमा चाहिँ विभिन्न खालका आवाज आएका छन् होइन, पुतला जलाएका छन्, स्वयं प्रधानमन्त्रीको चाहिँ जिउँदो मान्छेको लास बनाएर त दाह संस्कार गरिएका कुराहरू छन्। यो चाहिँ समाज र दुनियाँको लागि राम्रो पक्ष होइन। रविजीले हामीले समर्थन गरेको, रविले चाहिँ के गर्नुपर्छ भन्दा रविले पनि के गर्नुपर्छ भन्दा अब न्यायिक रूपमा चाहिँ जस्टिफाई भएर क्लिन चिट लिनु बाहेक विकल्प छैन।
सुन्नु सर, जिल्ला अदालतले त महानगरपालिकालाई जितायो, बालेनलाई जितायो, गौशालाको सञ्चालक मारवाडीहरूलाई, धर्मशालाको मारवाडीहरूलाई जितायो होइन। अब उहाँहरू जिल्ला अदालतबाट पुनरावेदन भन्ने हुन्छ नि, अर्को अदालतमा जाँदा जित्ने सम्भावना के हुन्छ? छोड्नै पर्छ कि छोड्नु पर्दैन होला?
ए बाबु यस्तो हो होइन, यो त एउटा सिस्टममा विधि छ।
के होला यो?
तपाईँलाई न्यायोचित फैसला नहुँदाखेरि तपाईँको चाहिँ जिल्ला अदालतको विरुद्धमा अथवा चाहिँ अनुसन्धान गर्ने पक्षको विरुद्धमा, सरकारको विरुद्धमा चाहिँ उच्चमा जानु, उच्चले पनि उच्चबाट पनि आफ्नो सन्तुष्टि भएन सर्वोच्चमा जानु, सर्वोच्चबाट चाहिँ आएको चाहिँ नजिरबाट चाहिँ सबै कार्य सम्पादन गर्नु।
सर्वोच्च जान्छन्।
किन भन्दा सर्वोच्च अदालत भनेको अदालतको पनि अदालत, सर्वोच्च अदालत।
हो
अदालत भनेको के भन्दा देशको अभिभावकीय संस्था हो। अदालत भनेको के भन्दा बन्दी प्रत्यक्ष जनताको नागरिकको हक अधिकारमा राज्यले पनि अङ्कुश लगाउँछ भने के भनौँ क्वेसन गरेर चाहिँ उन्मुक्ति दिने एउटा संस्था भनेको के भन्दा तपाईँको चाहिँ अदालत हो। तपाईँ विगतमा हेर्नुहोस्, अदालतको निर्णयबाट परमादेशको चाहिँ जनसर्वोच्चता समेतका कुराहरूलाई थाती राखेर सर्वोच्च अदालतबाट परमादेशको चाहिँ उसमा चाहिँ सम्मान्य भनौँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा त प्रधानमन्त्री भन्नुभएको अवस्था हो। त्यसैले अन्तिम निर्णायक शक्ति, न्यायिक शक्तिको अन्तिम किनारा दिने अदालत हो, सर्वोच्च अदालत हो। र चाहिँ देशको चाहिँ के भन्दाखेरि सुरक्षाको ग्यारेन्टी र कवचको रूपमा देशलाई भय पर्दाखेरि देशलाई कभर बनाएर देशको सुरक्षार्थ र मुलुक र मातृभूमिको रक्षार्थ भनौँ उठ्ने शक्ति, पहिलो शक्ति भनेको के भन्दा नेपाली सेना हो भने आन्तरिक सुरक्षा कवचको रूपमा रहेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान। यी निकायहरू सजग, सतर्क र चाहिँ के भन्दा जनताप्रति जवाबदेही भएर राजनीतिभन्दा बाहिर रहेर भनौँ गलत काम गर्ने निर्मम भएर अगाडि बढ्यो भने देशमा सुशासन, समृद्धि, विकास, उन्नतिको कुरालाई यो 5 वर्षमा चाहिँ कायापलट गर्ने चाहिँ यो विश्वको रमणीय देश, स्वर्गमय देशलाई आज कसले नर्क बनायो? अब आत्मसमीक्षा तपाईँ हामीले सारा नेपाली जनताले गर्नुपर्ने अवस्था पक्कै पनि आएको हेर्नुहोस्।
कुनै बेला 1 घन्टा, 2 घन्टा, 3 घन्टा समयसम्म आफ्नो विचारहरू, आवाजहरू राख्न सक्ने आज पुण्य गौतम इन्टरभ्यू अन्तर्वार्तामै 2-4 शब्द बोल्दैमा निराश जस्तो देखिन्छ।
होइन, मूलत के भने उहाँलाई चाहिँ नि डाक्टरले नबोल्ने भनेको छ। हामी त उहाँको साथमा जति 24 घन्टा छौँ।
हजुर
किन भन्दाखेरि उहाँ एउटा देशको चाहिँ मैले भनिसकेँ, प्रखर वक्ता पनि हो।
हजुर
उहाँको चाहिँ विश्वकृतिमा नलेज छ, अन्तर्राष्ट्रिय चाहिँ भनौँ कुनै हरेक ज्ञानमा चाहिँ भरिपूर्ण हुनुहुन्छ होइन।
हजुर
यो देशको चाहिँ एउटा के भन्दा अग्रगामी भूमिकामा पुगेर देशलाई लिड, गति र चाहिँ प्रगति, उन्नति, समृद्ध, चेतना, विकास र शिक्षा होइन हरेक कुराबाट दिने एउटा व्यक्ति नेतृत्व यस्तो खालको चाहिँ निर्मम चाहिँ कि भनौँ यो साङ्घातिक हमलाबाट चाहिँ धन्य धन्य ज्यान गएको अवस्थामा पितृदेव, मातृदेव अथवा चाहिँ कुलदेव, इष्टदेव, स्थानदेव, राष्ट्रिय भनौँ राष्ट्रदेव, पशुपति, माता महाकाली भनौँ सबैको कृपा आशीर्वादले उहाँलाई चाहिँ यस्तो सम्मको अवस्थामा आउनुभएकोमा सम्बन्धित चिकित्सक, डाक्टर, शुभेच्छा साथी, बन्धु बान्धव, इष्टमित्र सबैमा चाहिँ हामी चाहिँ कृतज्ञता जाहेर गर्दै आभार पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर
र उहाँको अवस्था अझै पनि के छ भन्दा यसै हो भन्ने अवस्था छैन, किन भन्दाखेरि यो नसा चाहिँ थिचिएको अवस्था छ। डाक्टरको रिपोर्ट छ, डाक्टरको हाम्रो रिपोर्ट दियो भने नसा चाहिँ यसो त्यो मुला थिचिए जस्तो थिचिएको अवस्था छ, रिकभर गर्न टाइम लाग्छ र बोलाइमा अलिकति कम गर्नु पऱ्यो। आँखा उहाँले तपाईँलाई हेर्दा पनि को तपाईँ फलानु अस्ति त्यहाँ ए तपाईँ फलानु उहाँले मलाई सोध्नुभयो। म एक अब
सधैँभरि अरूलाई हँसाउने, खुसी दिने, साथ सहयोग गर्ने पुण्य दाइलाई आज यस्तो भयो।
म कस्तो मर्माहित भएँ भने बडा चाहिँ नि पीडा भयो। तपाईँ फलानु होइन भनेपछि म पनि एकछिन भावुक भएँ। त्यो हुनाले अवस्था र हामीले चाहिँ के भन्दा मुलुक माटो मातृभूमि र चाहिँ सबै चाहिँ भनौँ न देवी देवताको आशीर्वादबाट चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामनाको अवसरमा हामी सधैँ टचमा छौँ। उहाँले ठुलो एउटा खड्को अब के भन्दाखेरि पार गर्नुभएको छ। अब नवग्रह राष्ट्रदेव पशुपति उहाँ त सबैले रक्षा गरून्, उहाँको शीघ्र स्वास्थ्य राखेर पहिला जस्तै एउटा प्रखर रूपमा चाहिँ प्रस्तुति र दिएर जनता समाजलाई रूपान्तरण गर्ने काममा चेतनाको क्रान्तिको नै एउटा छेडेर अगाडि बढ्ने व्यक्तित्वको भनौँ भगवान्ले चाहिँ छिटोभन्दा स्वस्थ बनाउन् भन्ने हाम्रो प्रार्थना मात्रै हो।
त्यही त सर। अब हजुर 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 अब सुन्नु न, जसरी तपाईँको पानी खान नपाएर मान्छे प्यासी बन्छन् नि, तिर्खा लागेको भने जस्तै पुण्य दाईको आवाज सुन्न नपाएर प्यास लागेको व्यक्तिहरू छन्, समर्थकहरू छन्।
अब यसमा यस्तो छ, होइन सुन्न नपाएर भन्दा पनि सुन्नु न, अहिले यस्तो मेरो पुरानै भिडियोको पनि डिमान्ड छ, खोजी खोजी हेरेका छन् सामाजिक सञ्जालमा हजारौँ लाखौँ भिडियोहरू छन् मेरो टिकटक र युट्युबमा गरेर।
त्यही भएर तपाईँले दुई चार शब्द राखिदिन पर्यो। हजुर छन् छ छ
तर अहिलेको सन्दर्भमा हाम्रो डिएसपी साहबले भने जस्तै मलाई गाह्रो छ, समस्या छ, चस्मा लगाउनु पर्ने अवस्था बन्यो।
हजुर हजुर
मैले आफ्नो स्वास्थ्यलाई बहुत हेक्का राख्नुपर्छ।
पर्यो
देश डिप्रेसनमा डुबेको छ, डिप डिप्रेसनमा डुबेको बेला रविजी को अब हुन त मैले अनलाइन न्युज पोर्टलमा सुने, अब यता सरकार मरेको बरखी बारौँ भन्ने साथीहरू फेरि डेलिगेसन जानुभएछ प्रधानमन्त्रीज्यू कहाँ।
हजुर हजुर।
अब फेरि उहाँको धर्मपत्नीको पनि कुन सहकारीसँग सम्बन्ध भएका कुराहरू, शाही सहकारीका,
पक्राउ पुर्जी आउँदैछ अरे, आइसक्यो भन्ने कुरा नि छ, मिडियाहरूमा आएको छ।
अब यो थाहा छैन मलाई। तर कुरा के हो भने, कुरा चाहिँ के हो भने तपाईँ यदि सही सलामत हुनुहुन्छ भने नि तपाईँलाई कसैले केही गर्न सक्दैन।
हजुर
तपाईँ चोखो हुनुहोस्, क्लिन चिट पाउनुहोस्, आउनुहोस्, सबभन्दा ठुलो कुरा त्यो हो।
यहाँ त लर्कनै जाने भयो नि त, राजसभाको त सबैलाई समाउँदै अब अनुसन्धान गर्ने भइसक्यो।
अब यस्तो नि रूपक बाँसुरी, पुण्य गौतम, अर्को हाम्रो रविजी, डिएसपी साहब, हामी त काहीँ चुकेका छैनौँ, झुकेका छैनौँ, हामीले डर मान्नु पर्दैन, नबिराउनु, नडराउनु।
हजुर
झुटो अभियोग लाग्यो भने पनि धोई पखाली हुन्छ। त्यस कारणले गर्दाखेरि एन्टोनियो ग्राम्सीले भन्नुहुन्थ्यो नि, जब राष्ट्र डिप डिप्रेसनमा डुब्छ, बौद्धिकहरूसँग समस्याभन्दा समाधानभन्दा समस्याका चाङहरू बढी हुन्छन्।
हजुर हजुर
अब अहिले देखिरहनु भएको छ सबै मान्छेहरू लोकप्रिय झुटको पछाडि छन्, जे बोल्दा भ्युज आउँछ त्यही बोलिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले देशको समृद्धि र विकासको निम्ति, सुशासनको निम्ति अहिले चालेका कदमहरूलाई पनि उनीहरूले अपव्याख्या गरिरहेका छन्। कुनै यस्तो हत्यारो मानसिकताको हाउडे जसले विदेशीहरूलाई खुलेआम नेपालमा ल्याएर आमसभामा आमन्त्रण गरेर विदेशी नागरिककै बिचमा सभा गरिरहेको छ, खुलेआम मान्छे मार्ने धम्की दिइरहेको छ। अब उसलाई हाई हाई गर्ने पनि त केही मान्छे होला नि त। त्यसकारण म त भन्छु, हेर्नुहोस्, यो देशमा त त्यो हाउडेको भन्दा बलियो टिम त चक्रे मिलन र दीपक मनाङ्गेको होला। उनीहरू भलै राजनीतिक फ्रन्ट लाइनमा आएका छैनन्, त्यसभए उनीहरूलाई नि महान मान्दिने। त्यसैले म भन्छु, अब यो बाहिर गीत पनि बजिरहेको छ, तपाईँहरूको कपिराइटको पनि समस्या हुनसक्छ। हस् त, हस्।
हजुर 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 हजुर। अब दुई चार दिनमा छुट्छ भन्थे सबैले, तिहार पनि जाने भयो।
होइन, त्यो हामीले भन्न सक्दैनौँ। जस्तो
सम्पत्ति शुद्धिकरण नि लाएर त्यो भने कस्तो रहेछ सर?
सरकारले पक्रिएको होइन, अदालतले हो। अदालतको काम कतिखेर हुन्छ, कतिखेर अदालतले पक्राउ पुर्जी जारी गर्छ, कतिखेर छोड्छ भन्ने कुरो हाम्रो हातमा छैन।
यो सम्पत्ति शुद्धिकरण भने चाहिँ कस्तो सर? अलिकति रवि लामिछानेलाई त्यो पनि लागेको छ अरे।
यस्तो हो, यसमा के छ भन्दाखेरि मैले सर्टकटमा भने यो चाहिँ के भन्दा कानुनी न्यायिक हिरासतमा रहेर उहाँले चाहिँ आरोपलाई भनौँ एउटा चाहिँ प्रतिवाद गरिराख्नु भएको अवस्था छ।
सर्टकटमा।
विशुद्ध के भन्दा राजनीति रङ दिएको अवस्था हो। अहिलेको प्रधानमन्त्रीले यो संसदीय समिति नबनाउने कुरा प्रतिबद्धता भनेकै अवस्था हो। त्यो हुनाले मूलत चाहिँ उहाँकै पार्टीको व्यक्तिले कारवाही गर भनेर पठाएको शिशिर खनालजी त्यो समितिमा हुनुहुन्थ्यो।
हजुर
त्यसैले के भन्दा उहाँलाई चाहिँ नि के भन्दा सम्पत्ति शुद्धिकरणका कुराहरू आए, साङ्गठनिक अपराधका कुराहरू आए, ठगीका कुराहरू आए, फर कृत्यका कुराहरू आए होइन, तपाईँको चाहिँ जालसाजी या विभिन्न खालका मुद्दाहरू प्रभावित हुन्छन्।
हजुर हजुर
सम्पूर्ण मुद्दाहरूलाई चाहिँ के भन्दा उहाँले फेस गरेर क्लिन चिट भएर परिष्कृत भएर चाहिँ राष्ट्रिय राजनीतिमा फिर्ता आउनुहोस्। क्लिन चिट दिने अदालत हो होइन, हामीले दिने होइन, व्यक्तिले दिने होइन।
हजुर हजुर
सरकारको विरोध गरेर यो खालको चाहिँ जुन जनभावनाको चाहिँ एउटा भइरहेछ रोडमा,
जनतालाई आक्रोशित बनाएर आन्दोलन गराउनु गलतै हो।
यो परिस्थितिले रविको चाहिँ हाइट राजनैतिक परिस्थितिमा कहीँ न कहीँ कहीँबाट एउटा घात चाहिँ हुन्छ। त्यो हुनाले अदालतलाई सम्मान गर्नुपर्छ। न्याय मरेको छैन, अदालत छ, प्रहरी छ होइन, भनौँ सबै कुराहरू सिस्टमले गएको अवस्था छ। यो नित्यान्त फौजदारी अभियोगमा प्रहरीले अनुसन्धान गरेको मुद्दा हो, त्यसैले यसमा आत्तिनुपर्ने आवश्यकता छैन। समयकाल परिस्थितिले के हुन्छ भन्दाखेरि उहाँलाई चाहिँ उन्मुक्ति दिने बाटो बन्न सक्छ। त्यो हुनाले अदालतलाई प्रक्रियामा कसरी जाने, के गर्ने भन्ने कुरामा पो चाहिँ विज्ञहरू वकिलहरूलाई सरसल्लाह गरेर जानुपर्ने हो कि रोडमा गएर चाहिँ तपाईँको चाहिँ यो खालको परिस्थितिले गर्दा उहाँ हानि हुन्छ।
हजुर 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 ल ठिक छ सर, आन्दोलन गर्नु भन्नु, आन्दोलन गर्नु यसो।
रविले चाहिँ के भन्दा उनले सफाइ पाउन्, क्लिन चिट पाउन्, देशको मूल राजनीतिमा आउन् होइन, हाम्रो शुभकामना छ।
हजुर हजुर
तर के भन्दा कानुनलाई चाहिँ नै धज्जी उडाएर चाहिँ हुलबाट नै न्याय पाउँछु भन्ने सरासर गलत हुन जान्छ। यो सुझाव पनि
डिएसपी साहब, एउटा तपाईँलाई भन्छु, पख्नु पख्नु, मेरो कुरा नकाट्नु।
ल ठिक छ। हजुर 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 फोन कहाँ त आयो?
अहिले रुल अफ ल छ देशमा, रुल अफ ल हुनु हुँदैन।
हजुर हजुर
एकजना मन्त्री भइसकेको मान्छेले देशमा गणतन्त्र छ कि फलाना तन्त्र छ भनेर अश्लील र भद्दा शब्द प्रयोग गर्नुभयो। हेर्नुहोस्, रासोपाबाट मन्त्री भइसकेको व्यक्तिको त्यो अशोभनीय टिप्पणी कुनै गल्लीको फ्याउरे गुन्डाभन्दा तल्लो स्तरको हुनु हुँदैन। उहाँको त्यो खालको टिप्पणी आउँदा हाम्रो शिर लज्जाले निहुरिएको छ होइन। उहाँले कति पढ्नु भएको छ।
हजुर
म तपाईँलाई यति भन्छु कि अहिलेको अवस्थामा तोसीमा कार्कीजी फेरि अब एकदम ट्रोल बन्ने गरी कराइरहनु भएको छ होइन।
हो, न्याय दे, न्याय दे, सहकारी पीडितलाई न्याय दे भनिराख्नु भएको छ। यो अलिकता लज्जास्पद हो क्या?
अनि यही कुरो रवि, यस्तो यही कुरो रविजी पक्राउ पर्नु अगाडि उहाँहरू सडकमा आएर भने भए कति राम्रो हुन्थ्यो नि त।
गजब हुन्थ्यो। अब अहिले त सहकारी पीडितलाई न्याय दे भनेर तोसीबाले नारा लाउँदै गर्दा र सपकलले नारा लाउँदै गर्दा त सहकारी पीडित बनाउने रवि लामिछाने नै हो भनेर सरकारले छानबिन गरिराखेको छ।
उहाँ होइन, त्यो त यस्तो न्याय दे भन्न पाइन्छ
होइन, रविमाथि नै यसो छड्केले हानेको हो कि जस्तो नि सुन्यो नि त।
तर
अब रविलाई नै तपाईँको सहकारी पीडितमा भनेर समातेको हो, पीडितलाई न्याय दिन पर्यो भनेर छानबिन गरे अनि त्यहीँ न्याय दिए भनेर नारा लाउनु त अलिकति लज्जास्पद हो कि जस्तो नि लाग्यो, जोक्स जस्तो नि भयो होला।
त्यो चाहिँ अलिकति जोक्स जस्तो भयो।
ल मैले तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहेँ नि, बिदा हुन्छौँ। यो भाटभटेनीको कुरो आइरहेको कि बालेनबाट, यो भाटभटेनीको दुई चार शब्द राखिदिनु कस्तो हो? यो अलि बुझेन हामीले, जनताले अलि बुझे छैन। भाटभटेनी भत्काउन थाले छन्, पर्खालहरू भत्काइसके बालेनको डोजहरूले। यसमा केही दुवैजना निदाउनु भयो क्या?
अब यसमा म भन्छु, पहिला भाटभटेनीका साउजी मिनबहादुर गुरुङजी,
जसले राख्दै हुन्छ कुरो। हजुर हजुर
उहाँले त म सहयोगै गर्छु भन्नुभएको छ त। मापदण्ड विपरीत यदि मेरा जग्गाहरू सरकारी जमिनमा पर्छन् भने त्यसलाई म सहयोग गर्छु, आउनुहोस् न, चलाउनुहोस्, कुन कुन भत्काउनुपर्छ, के गर्नुपर्छ, आउनुहोस् भनेर एउटा ठुलो दिल भएको उहाँ मूलवासी हुनुहुन्छ, गुरुङ समुदायको प्रतिनिधि हुनुहुन्छ।
हजुर अँ अँ
उहाँ यो देशको पैसा विदेशमा हुन्डी गरेर पठाउने मान्छे पनि होइन, जे जति छ कमाइ धमाइ यहीँ गर्नुभएको छ।
अँ
उहाँले यो देशको सम्पत्ति विदेशमा लानु भएको छैन।
अँ
उहाँभन्दा हजार गुणा विषालु मान्छेहरू अहिले पनि फोकाफाल हिँडिरहेका छन्। त्यसकारण उहाँले त बालनजीलाई सहयोगै गर्छु भन्नुभएको छ त। खालि उहाँले नेकपा एमालेलाई पार्टी अफिस बनाउनको निम्ति जग्गा उपलब्ध गराएको आग्रह,
होइन। अनि यो के यो जग्गा कुरो के भन्दा हेर्नुहोस्, दान लिनु होइन, 10 रोप
अँ कति जग्गा दियो अरे के भन्ने होला सुनिन्छ,
दान त जति दिए नि भयो नि, आफ्नो स्वेच्छा हो।
यो एउटा कुरो के छ भन्नुहुन्छ यो कसरी कस्तो फन्डा मचाएर कसरी चाहिँ के भन्दा बदनाम गर्ने, अहिलेको सरकारलाई कसरी गिराएर दिएर अहिलेको सम्मानित प्रधानमन्त्रीलाई कसरी चाहिँ के भन्दा तपाईँको चाहिँ भनौँ एउटा बदनाम गर्ने भन्ने खेल मात्रै भयो कि।
अरूलाई गिराउने।
यसमा रह्यो तपाईँलाई मैले दान दिएँ, त्यो मेरो चाहिँ आफ्नो स्वविवेक कुरा हो, त्यसमा कुनै कानुन प्रभावित हुँदैन।
ए अँ
कहाँ दफा उपदफा त्यही पनि अब सर्वोच्चले अब यो के हो भन्ने कुरामा हेर्ने भन्ने कुरा सम्मानित अदालतमा आएको अवस्था छ।
त्यो पाए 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 पाउँछ। अँ
त्यो नै धान देऊ या जग्गा देऊ, घर देऊ, सुन देऊ, चाँदी देऊ, अरब देऊ, खरब देऊ, त्यो पार्ट अफ चाहिँ के भन्दा त्यो लाइन भनेको विशुद्ध आफैमा स्वविवेकको भर पर्ने कुरा हो भने अब एमालेको पार्टी अफिस बनाउनलाई मिनबहादुर गुरुङजीले चाहिँ यति 10 कट्ठा 14 आना जग्गा दियो भनेर यत्रो यो फन्डामेन्टल यो चाहिँ डिस्टर्बेन्स, यो खालको चाहिँ यो रडाको, यो रडाको पढाएको, यो हा हु ता तु यसो त्यसो सारा चाहिँ पुरा पहाडै खसो चाहिँ आकाशै गिरो भने यो खालको कस्तो खालको राजनीति, कस्तो खालको चरित्रको अवस्था हो भन्ने कुरा हामी पनि यसमा दिग्भ्रमित र चाहिँ सोच्ने अवस्थामा आएका छौँ।
हजुर
What to do what not to do भन्ने कुरा हो कि न राजनीतिको परिस्थिति परिष्कृत राजनीति छ, न कुनै व्यक्तिले बोल्दाखेरि एउटा कुनै भनौँ एउटा सिद्धान्त विचार र चाहिँ राष्ट्र मुलुक र माटो जनताको चाहिँ हिताय चाहिँ कुराहरू उ गरेको चाहिँ छैन।
हजुर।
त्यसले गर्दाखेरि यो सबै एउटा बदनाम गर्ने फन्डा मात्रै हुन्।
यसमा चाहिँ भाटभाटी नि भत्किन्छ कि त्यो पर्खाल मात्र भत्किने हो कि कस्तो कुरा हो, यो बुझाइदिनु पर्यो तपाईँहरूले।
र होइन उहाँले भनिसक्नु हो त, उहाँले चाहिँ नि के भन्दा उहाँ चाहिँ विदेशी दलाल पनि होइन, विदेशी चाहिँ नि के भन्दा यो चाहिँ एजेन्ट पनि होइन।
हजुर
उहाँले चाहिँ नि के भन्दा ललिता निवासलाई चाहिँ लाल पूर्जा कसैले गरेका थियो उनी आफै जानुन् होइन, उनले किन्नुभयो, त्यो पनि फिर्ता गर्नुभयो, सजाय पनि पाउनुभयो, 1 करोड दिएर धरोटीमा छुट्नु भएको अवस्था छ, एउटा व्यापारीलाई मानवर्धन भएको
हजुर।
हामी भेट्न नै गएको थियौँ टिचिङमा हुँदा,
अवस्था। अब भनौँ के भन्दा उहाँसँग हाम्रो के भन्दा एउटा उहाँ राष्ट्रवादी पनि हो, देशप्रति माया पनि छ, देशको पैसा देशमै लगाउनु भएको छ, यस्ता चाहिँ दर्जनौँ भाटभटेनी खोलेर सुविधा प्रदान गर्नुभएको छ, राज्यको चाहिँ विभिन्न खालका चाहिँ पार्टीहरूलाई चाहिँ चुनावको लागि चन्दा पनि उहाँले दिनुभएको छ भने एउटा व्यक्तिमाथि एउटा प्रधानमन्त्रीसँग सम्बन्ध गाँसेर यो खालको तिगडमबाजी र चाहिँ यो चाहिँ के हो हल्लाले हल्लाको तार्किक निष्कर्ष र त्यसको चाहिँ अभ्यास गलत हो। र लयको भन्दा शरीर माध्यम खलु धर्म साधन, हेल्थ is wealth भन्छ। अन्त्यमा चाहिँ के भन्दा हाम्रा प्रवक्ता भावी नेतृत्व र शुभेच्छकको चाहिँ एउटा स्वास्थ्य लाभको चाहिँ भगवानले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरून् भन्ने मेरो हाम्रो चाहिँ सबैको चाहना हो।
होइन, मैले नबुझेको, जनताहरूले नागरिकहरूले नबुझेको कुरो एउटा चाहिँ त्यही होइन होइन मैले होइन सर सुन्नु न, मैले नबुझेको
देश तथा विदेशमा रहेका व्यक्तिहरूबाट चाहिँ के भन्दाखेरि हाम्रो पुण्यजीको चाहिँ के भन्दा एउटा भनौँ शीघ्र स्वास्थ्य लाभको शुभकामना प्रार्थनाको लागि म यहाँकै लोकप्रिय मिडियाद्वारा अनुरोध गर्दै यो चाहिँ यो तिहारको चाहिँ अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहेका नागरिकजनहरूलाई हामीले चाहिँ समृद्धि, प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घायुको संयुक्त हामीले कामना गर्दछौँ।
हजुर होइन म त होइन होइन, म र नागरिकहरू धेरै जसो खुल्दुलीमा हुने भयो भने त मैले भन्न खोजेको त्यो भाटभाटे नि बालेनको महानगरपालिकाका मेयर बालेन शाहले त्यो भत्काउने नै हो कि के हो, त्यो पर्खाल मात्र भत्काउने के हो, भत्किँदै भत्काइ यति कुरो सोधेँ।
भनिसक्यो भने तपाईँको उहाँले प्रश्न दुईटा कुरा छ, कानुन विपरीत छ, नक्सा विपरीत छ, जग्गा अतिक्रमण भएर भवन बनिएको हो भने भत्किन्छ, बनिएको छैन भने नक्सा नापी सबै हेरेर के भने उहाँले अनुमति पाउनुहुन्छ।
हजुर। ए
उहाँले त म गलत छु भने हेर्नुहोस्, भत्काउनुहोस् भन्ने कुरा आयो।
ए ए ए
यो त सहज कुरा हो। यसलाई स्ट्यान्डबाजी बनाएर मिनबहादुर चाहिँ गुरुङको चाहिँ भाटभटेनी भत्काउन लाग्यो भनेर त हो हल्ला गरेर चाहिँ क्वा क्वा गर्ने कुरो भएन, त सिस्टम पो हो नि त।
ए ए अहिले भत्काउने कुरो चाहिँ भइसकेको छैन।
होइन, गलत छ, अतिक्रमणमा भनौँ बनाइएको छ, नक्सा विपरीत छ, नापी विपरीत छ, भनौँ त्यो अतिक्रमण भएको भने गर्नुहोस् भन्दा welcome गर्नुभएको छ, welcome to do भन्ने कुरा आइसकेपछि यसमा यो स्ट्यान्डबाजी, यसलाई पनि अब फेरि नौटङ्कीबाजीतिर जानु यो के हो?
ए हजुर
यो देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, विकासको हकमा, शिक्षाको हकमा हरेक चाहिँ जनताको एउटा नैतिक अनुशासन, नैतिक आचरण, नैतिक व्यवहार, मर्यादित समाजको निर्माण गर्ने, समाजलाई रूपान्तरण गर्ने पक्षमा नगएर एउटा फन्डा मचायो, त्यसैले चाहिँ के भन्दा मसला बनायो, समाजलाई चाहिँ के भन्दा यो उधो गतितिर लाएर हो हल्ला मचाएर यो कहिलेसम्म यो खालको चाहिँ राजनीतिक र सामाजिक संस्कारलाई हामीले चाहिँ काँधमा बोकिरहने र कुरा सुनिरहने सबै आफ्नो क्षेत्रबाट सुध्रिनुपर्छ। पहिला हामी बदलौँ, सारा समाज र राष्ट्र स्वयं आफै बदलिन्छ।
ल हुन्छ, तपाईँहरू दुवैजनालाई धन्यवाद। मैले सोध्न बिर्सेको पुण्य दाईलाई भन्न मन लागेको केही कुरा छ भने अन्तिममा राखिदिनु होला।
होइन। तिहार घर सङ्घारमा आएको छ, कपिराइटवाला म्युजिक बज्न सक्छ बाहिर।
हजुर हजुर, त्यो चाहिँ
तपाईँहरूलाई मैले धेरै डिस्टर्ब गर्नु हुँदैन। मेरो दैलो सभा आइदिनु भयो, भाउ कष्ट गर्नुभयो, तपाईँहरूलाई पनि सुख शान्ति मिलोस्।
हजुर हजुर,
धन्यवाद, thank you.
हस् हस्।